तपाईँ जे भने नि गुलेली चाहिँ साह्रो सिस हान्ने। अघिको कुन चाहिँ मटाङ्ग्राले हान्नुभयो अघिको? त्यो मटाङ्ग्राले हान्नुभयो कि उसले हान्नुभयो? टाउकैमा हानिदिनु भएछ है। ल है गाइस, यहाँ चाहिँ चरा बास बसिरहेको रहेछ। ए टाउको त्यो देखाउनु त त्यसको। तर राम्रो खालको चरा रहेछ यो त है। काट्यो बल्ल सफल भयो यार माछा काटिनु।
यो पक्र्नु त
बल्ल सफल भयो। छिन्यो क्या माछा त ला छिन्नी गयो नि। ए आयो आयो आयो, माल आयो माल आयो। यिनीहरू चाहिँ सानो छ होइन, यो चाहिँ साँप जत्रै छ क्या यहाँ हेर्दा, यहाँ साँप जत्रै माछा फ्रेस। उखारौँ न एकछिन
मसला माछा
फ्रेस। यो पनि यो चाहिँ भालेर त, यो चाहिँ भालेर त।
जालै फुट्दैन क्या,
ल माछा चाहिँ मासला हो नि त होइन,
माछाको डक्टर हो। बाउ र म
माछाको लो गाइस।
खोला के अरे जङ्गल जाने भयो, बसी पनि बोक्नु भएको छ बाउले, मेरोमा आइपुग्नु भयो। अनि ओढ्ने ओछ्याउने हामी बाउले पनि बोक्नु पर्छ, भाँडा बोक्नु भएको रहेछ।
तितो माछाको गु गाइस, माछाको केही नछोडिने भयो क्या मान्छेले खानु चाहिँ।
गाउँ जानुपर्छ मैले भन्नु।
हेलो नमस्ते, welcome back to my YouTube channel. So hope म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्दै आजको भिडियोलाई चाहिँ अगाडि बढाउँदैछौँ होइन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने दिखुवा खोलामा महाजाल थाप्नु जाँदैछौँ। अङ्कलले थाप्नुहुन्छ अरे। अनि एकजना उता लफ्याङको अङ्कलले चाहिँ यस्तो यो चाहिँ मलाई 10-12 वटा जति बनी मागिदिनु पऱ्यो चाहियो भन्नुभएको छ। आज पनि त्यसैको लागि पनि म जाँदैछु। त्यो बाजेलाई भन्नु चाहिँ मैले अस्ति पनि भनेको छु होइन। सो आज पनि म गएर उहाँ बाजेलाई भन्नेछु त्यो बनाइदिनु पर्ने अरे भनेर। सो बा आज बनेको छ कि अस्ति भनेर चाहिँ आएको थिएँ, आज म फेरि पनि भन्छु। सो अनि अब यही तरिकाले चाहिँ अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो चाहिँ भरे खोलामा चिसो लाग्छ र हामीले तिन पाने यो बा लाग्नुपर्ने हुन्छ भरे जाडोमा होइन। अनि त्यही भएर यो तिन पाने पनि बोकिरहेको हिँड्दैछौँ। सो अब भने चाहिँ हामी बाइकमा जानुपर्ने हुन्छ, तल कर्कले भन्छ त्यो बाजेको घर चाहिँ होइन, त्यहाँसम्म चाहिँ बाइकमा जानुपर्ने हुन्छ। सो हाम्रो जीवन राइडर चाहिँ हाम्रो खोटाङको टप 10 जडिया भइस के अरे तेरो छोरा खोटाङको टप 10 जडिया भइसक्यो भन्छ अरे बाउले होइन। सो खोटाङको चाहिँ खतरा टप 10 भित्र पर्ने गुर्जी, खतरा गुर्जी हो। अब भोलिदेखि पनि खोइ कता कता कामतिर अब गाडी लिएर जाने रे। सो अनि आज चाहिँ काका भतिज झर्दिउँ न त तलतिर भन्ने एउटा सल्लाह थोरै मनसाय मिलेर चाहिँ अब गाडी बढ्दैछौँ गाइस। भनेपछि हामी कर्कलमा पुगेर भेट्छौँ है त। अहिले भने चाहिँ त्यहाँ पर रोडमा बाइक राखेर चाहिँ हामी यता फुपूहरूकोतिर आउँदैछौँ होइन। यहाँनिर चाहिँ खतरा ओडार, यो म पोलि पोलि एक दुईपल्ट आइपुगेको थिएँ त पनि आउनु चाहिँ। तर यहाँ दाउराहरू यहाँ राख्नुहुन्छ नि त फुपूहरूले। जहाँ मरे भित्र त नि जहाँ यार। भाले त के भन्छ हौ, म आउने बित्तिकै कराउँछ त फुपै।
त्यही त ऊ आयो भाँडा नाति नाति आयो भनेर आयो।
मामलो घर आइपुगेको
अनि
भाले त के भन्छ के गर्छ भन। आइया ल प्योर कोदो गर्छ नि त केटा झाँड त,
यहाँ त फोटो भन्छ नि
प्योर कोदोको जाँड
खाने हो
खाने नि यस्तो पार्न होइन, अनुहार देखेन नि त।
किन? लो भर्न पर्दैन पर्दैन हौ, लो भर पर्दैन।
यसो यसो के यो चाहिँ खोल्ने होइन।
सियो ओडा हिँड्यो फुपू।
हुन्छ।
फुपू त गल्नु पनि हुन्न होला है कहिले।
किन किन कसरी?
भैरव बुढी गल्दैन जस्तो लाग्छ मलाई।
हाम्रो चाहिँ जे जे होइन र गलिँदैन।
अनि बिस्तारो जे गर्दा पनि बिस्तारो क्या, हिँड्दा पनि त्यस्तै, छिटो हिँड्दाखेरि कस्तो देखिन्छ होला है।
अरेकाले चिनेको थाहा हुन्छ।
अब हाम्रो जाँड आयो, जाँड लिनुपर्ने हुन्छ होइन। ए जाँड आज त खाजा पनि नखाइ हिँड्ने त मरिँदैन भोकले।
अनि बेला न कुबेला चाहिँ क्या खाजा? अहिले कति बज्यो? 2 त बज्दै होला।
2 बजेला हो
खाजा खाने टाइम भयो त खाजा खाएर आउनु त कस्तो छ जेठा झन्?
कहाँ ठिक छ हो।
मिठो छ। त्यहाँ फुपूहरूकोमा बसेर हल्का जाँडसाँड खाइयो। अनि अब फेरि तलतिर कर्कलेसम्म जानुपर्ने हुन्छ। यो चाहिँ फेरि मेरो बाइकको साइडलाई चाहिँ खतरा छ क्या यहाँ। साला यो जाँठो कहिले चुट्टिन्छ भनेर छोडिदिएको, नचुट्टिने भयो जाँठो यार। ल जाँठो, ल गुड्की जाँठो उता।
जाट यार भाँचिरहेको रहेछ। अस्ति भाँचेको जाठा लडाइदिन्छु क्या नाठालाई। ल यो चाहिँ भरे खोलाको लागि हो। तर मैले चाहिँ अब फेरि अब रक्सी ब्रेक गरेँ आजदेखि। चुरोट र रक्सीलाई ब्यान गर्दै मेरो उमा। तर फेरि कहिलेसम्मको लागि हो भने लगभग लगभग 6-7 महिना चाहिँ अब छोड्ने कुरा छ मेरो। अनि यसो तर त्यो यस्तो गरिरहनुपर्छ, बेला बेलामा खाइ पनि दिने हो, बेला बेलामा छोडिदिनु पनि दिने हो क्या। स्वास्थ्यलाई अलिकति रिकभर गराउनु पऱ्यो नि त होइन। अब भने चाहिँ आज मैले हिजो खाएँ लास्ट, अनि हिजोदेखिको अब आजदेखिको चाहिँ चैट अब निकै दिनलाई चैट गरिन्छ, त्यही हो।
मामाले हान्नुहुन्छ भरे एक्लै सिङ्गल ठुलो।
यो चाहिँ अङ्कल अरे अब चिसो पानीमा बुढालाई डुबाउनु पर्छ नि त, त्यहाँ अब कता कता बस्दाखेरि चिसो लाग्नु सक्छ बुढालाई।
तपाईँकोमा आएको थिएँ, तपाईँ दिक्तेलतिर जानुभएको छ अस्ति दिन।
हजुर हजुर दिक्तेल गएको थिएँ बाजे।
म अबेलासम्म बसेर मम्मीले जाँड बनायो, मागी मागी पनि खाएँ।
हजुर।
त्यहाँ बेला बेला आएँ, झार्नु भएको थिएन। कुन बेला झर्नुभयो?
ए म हिजो बेलुका पो झरेँ।
ए बेलुका झर्नुभयो।
हजुर। ए
के काममा त्यहाँ भाइको के गर्नुपर्ने थियो?
हजुर
भाइको के त्यो फोटो के जति भन्दै गरेको सुनेको थिएँ।
भाइको ए सम्यकको त ऊ एसएलसी दिनलाई फर्म भर्नुलाई फोटो।
ए
हजुर त्यस्तो थियो।
हजुर हजुर।
हामी आज खोलातिर पो हिँडेको बाजे, अनि यसो बाजेकोमा पनि पछि गएको।
ए खोला हिँड्नु भएको? ए ल ल ल, के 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 सामानहरू? खोला त त्यसै त हुन्छ, चिसो पानी छ।
यी सामान यो बोकेको छौँ, खोइ बाजे पनि ल्याउनु अलिकति खानु गिलास ल्याउनु त, खानु न थोरै।
ए ए होइन, भयो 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 तपाईँहरू तपाईँहरूलाई
होइन बाजे, थोरै खानु
होइन थोरै खानु न, यत्रो त यत्रो खायो भने त लडिहालिन्छ नि,
होइन भयो भयो,
फेरि खानु बाजे,
यत्रो त खाइँदै खाइँदैन नि।
होइन होइन, तपाईँहरूलाई
होइन बाजे, होइन हामी खाँदैनौँ,
गिलास ल्याउनु न बाजे।
जाडो हुन्छ के खोलामा त?
हुँदैन बाजे, अलिकति खानु न यो।
अलिक खानु बाजे।
होइन, तपाईँहरूको खर्च पो फेरि खर्च दिनु त।
होइन बाजे खानु न थोरै,
ल ठिक छ, बाजेको घरमा आइपुग्यो।
त्यो हाल्नु रमाइलो भएको
अनि अरू सामान के बोक्नु भएको छ अनि?
होइन।
अरू त केही बोकेको छैन, महाजाल थाप्नु झर्न आँटेको हौ।
यहाँ मामासँग त्यो के थाप्ने।
ए महाजाल अस्ति चोरेर लगिहाल्यो अरे।
हजुर हजुर
ल त्यो भयो भएन, चोरेर लगिहाल्यो अरे दुइटा चाहिँ जालहरूले माछा त ल्याएछ, यति यति ल्याएछ, यत्रो एउटा त यत्रो ल्याएछ।
हजुर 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 एउटा त गतिलो पार्नु आएको थियो अरे।
हजुर
आज पनि झरेर थाप्दा भए परिहाल्छ कि।
हजुर हजुर, होइन झुक्किन्छ कोही बेला। यो यसो भन्छ क्या नातिहरू, शिकार धिकार अरे, व्यापार अपार अरे।
हजुर हजुर हजुर
व्यापार भने ए त्यो जता पनि रहिरहन्छ है, भोलि त बिक्री हुन्छ, पर्सि हुन्छ।
हजुर हजुर
शिकार मुला त अब शिकार पनि त्यही हो, हुन त एक दिन त एक दिन धाउनु चाहिँ खेप्नु चाहिँ
हजुर
हजुर
सर्को पर्छ एक दिन। र कोसँग बोल्दैछौ कि के गर्दैछौ?
होइन यो भिडियो बनाउँदैछु बाजे म त।
ए भिडियो बनाउँदैछौ?
हजुर बाजेको घरमा आज आइपुग्यो, दिउँसो आइपुगेर भिडियो बनाएको थिएन त्यतिर।
ल ल ल।
अनि बाजे त्यो मैले भनेको थिएँ नि, त्यो सुरु गर्नु भएको छ कि छैन?
होइन गरेको छुइनँ म, तिमीले हिजो बुझ्नु आएको म, अब उहाँ बुझ्नु।
हजुर
अब मैले भात खानु चाहिँ मैले पुग्छ भने कि म काम गर्नु पर्यो, भात खानु पुग्दैन किन काम गर्नु?
हजुर अँ
अब के कसो रेट चाहिँ कतिसम्म दिन्छ त्यो सोध्नुहोस् त्यहाँदेखि।
हजुर तपाईँले भन्नु न कतिसम्म बन्छ एउटा, कति पर्छ?
होइन होइन लाग्छ अनि एक दिन लाग्छ दिनभरि।
अँ
अब चुवाइका ल्याउनु, बाँस ल्याउनु त्यो पनि सकिँदैन।
हजुर
बाँस ल्याउनु पर्यो, बाँस जस्तो तस्तो हुँदैन, नरम बाँस हुनुपर्छ।
हजुर हजुर हजुर
र भनेपछि परिश्रम लाग्छ नाति। त्यो त मैले त त्यहाँ गोल भेडा टिप्नु पर्यो भनेर चाहिँ बनाएको थिएँ, नातिले मन गऱ्यो र मात्रै त्यहाँ कि तपाईँले दिएको।
हजुर हजुर मैले त लगेँ।
र अब म त अब परिश्रम चाहिँ अब लिनै पर्छ।
हजुर भन्नु न, म अनि भनिदिन्छु उता यति पर्ने रहेछ भनेर।
र एउटाको 500-600 त लिन्छु नाति।
ए हुन्छ, म हुन्छ।
हजुर त्यो सोध्नुहोस् त्यहाँदेखि मलाई थाहा दिनुहोस्, त्यहाँदेखि मात्रै सुरु गर्छु। नभए त त्यही भएर त चित्र तल गेडाले भनेको थियो 10 पात चित्र
हजुर
त्यो तयार गरिदिएँ, अहिले बिहानसम्म लगिसक्यो।
कति पात कसरी बेच्नुहुन्छ बाजे पातको चाहिँ चित्र चाहिँ?
हजुर
उहाँ सोलमा त 400ले बेच्छ अरे, म त 300ले दिएछु नाति।
ओहो
हामीले 400ले बेच्छौँ हुन्छ सोलमा, म त 300ले।
बाजे यो गुलेली हान्नुलाई
गुलेलले नाति।
बाँदरलाई।
र त्यहाँदेखि फेरि एउटा भकाली चढ्छ अरे
ए मोट्याङ्ग्रा भन्छ गाई यसलाई चाहिँ।
ए
धान लाउने माला बनाउँछु। यो एउटा माला 10,000 भन्दा तल बेच्दिनँ।
हजुर
यो यो यो
अँ देख्नु बाजे त्यो
हजुर देख्नुभयो, त्यसको माला बनाउँछु म, मेरो स्किम आइसकेको छ।
हो र बाजे?
ए यसको माला बनाउने चाहिँ
यो उको
यसको माला बनाउने स्किम आइसकेको छ।
ए
मैले यो के गर्छु भनेदेखि ठक्कसँगले यसलाई म उन्छु,
यसको
हजुर।
त्यहाँदेखि सर्लक्क यस्तो माला चाहिँ बस्ने बनाउँछु। स्किम मेरो आइरहेछ र बन्दैछु।
ए
त्यो तल्लो ठुलो चाहिँ जन्तर, यो भएको सानो यता भयो।
बाजे यहाँ यस्तोमा लाग्छ बाजे, यस्तोमा लगाउँछ कि कहाँ
हजुर
अँ यस्तोमा झुन्डार लाउँछ हौ,
छ?
र त भने त यो माला भने त सर्लक्कै झर्छ नि त,
हजुर
मालै बनाउनु हुने त्यो चाहिँ।
माले बनाउनु अब त्यो यस्तो लगाउँदा पनि भयो
हजुर।
यो चाहिँ यस्तरी
होइन।
तर यो कतिपय मान्छे त बाजे यस्तोमा उडेको कि यहाँ उडे हुप्सेले धागो यस्तोमा लगाएर
लगाएको हुन्छ त्यो। अँ
हजुर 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 यो यसो छ नाति, यो पहिलादेखि यसको कुरो तपाईँहरूले थाहा पाउनु भएको छैन।
हुप्सेले यस्तो यस्तो। हजुर।
यो चक्कर लाग्दैन अरे यो भिडियो भनेदेखि भनेर भनेको छ है।
अँ त्यसको इतिहासहरू यो गहना लगाउनुको इतिहास आफ्नो हुँदो रहेछ उनीहरूको।
ए
यो भिडियो भने चक्कर लाग्दैन अरे,
हजुर।
ए
कहीँ अभर परिँदैन, चक्कर लागेर अभर परिँदैन अरे भनेर पहिला भनेको।
ए
पहिला पहिलादेखि म त बुन्थेँ नि त, यस्तो त बुनेर लाई पनि हिँड्थेँ।
हजुर
अब बुढो भयो त्यो अल्छी लाग्छ र पो त।
अँ
त्यो तामा चोयाएको बनाउनु भएको बाजे?
हजुर तामाको माथि
हुन्छ। तर यो त घट्नु घटिछ। अब यस्तोमा कलर गर्छ, आफूले कलर गरेर लगाउँछ कि बाजे?
अँ कलर गरेर लगाउँछ।
कलर त्यो मलाई पनि याद छ, त्यो कलर गर्दा त झन् राम्रो यो त झन्
हजुर
हजुर बाजे, हजुर बाजे, कलर गरेर लाउँछ बाजे।
हुन्छ जस्तो लागिरहेछ क्या। जन्तर बनाउनु पर्यो भनेपछि एउटा चाहिँ जन्तर बनाएर काठमाडौँ पठाउनु पर्यो।
हजुर ए
तर 10,000 भन्दा तल चाहिँ म दिन्न नै एउटा माला।
हजुर हजुर
अब निकै लाग्छ नि त नाति।
हजुर लाग्छ लाग्छ।
यसले पर्छम पनि फेरि बुन्नुले पनि अरू पनि बुन्नुपर्छ।
हजुर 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 अँ अँ
यसलाई धागो लगाएर ठ्याक्क सियोले ठ्याक्कै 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 बन्दै बन्दै यो सबै गर्दै त्यो माथिको धागोलाई कभर गर्नुपर्छ नि त।
अँ यो चित्र चाहिँ कसलाई भनिदिनु भएको त्यो?
हजुर यो तल तेजेले पैसा पनि दिएको छ,
ए हजुर
नाम्लो पनि छ त्यसको, यहीँ चित्र लिनु आएको।
हजुर हजुर
त्यहाँदेखि माथि जाउँ भनेर भन्यो, म त लाँदिनँ आज भनेर नाम्लो छिरीको माथि जाउँ भन्यो, माथि रक्सी रहेनछ।
हजुर हजुर हजुर
त्यहाँदेखि रक्सी नभएपछि उता जाउँ भनेपछि उहाँ आइपुग्यो होला त्यो चाहिँ, तर
हजुर खोइ म
बाजे
निकै अगाडिकै कुरा
हजुर
बाजे यो हुन्छ कि फालिदिनु?
होइन होइन हुन्छ होइन, त्यो फाल्नु नाति, त्यो त फाल्नु, त्यो गिर्दा हो।
यो यो हुन्छ बाजे यो?
हजुर ए चोया हो, हुन्छ हुन्छ हुन्छ, घाँस त होइन नाति।
हजुर।
त्यहाँदेखि कतार गयो, आङ्लो पनि आएन।
हजुर
त्यहाँ पछिबाट त्यो चुर्सीको भाइले पनि चारपात भन्थ्यो, ऊ पनि त्यहाँदेखि बोलाएर उसले पनि भारी उसले बाँधेको बेला उसले लगेको बेला यो पनि बाँधिएको भारी, त्यो पनि आउँछ ल्याइजाउँछ भनेको आउँदैन अहिलेसम्म।
ए ए
चित्र कुहिसक्यो, कुहे त्यसै को हुन्छ, मेरो को हुँदैन।
पैसा आइसकेको।
पैसा त 300 रुपियाँ बाँकी छ हौ नाति,
दासाको राजा
ए ए 300 चाहिँ बाँकी छ।
300 रुपियाँ बाँकी छ।
ए
अब चारपातको 1200 हुनुपर्ने, 1200मा 1000 रुपियाँ ल्याएर दियो, फेरि 100 मागेर लग्यो माथिल्लो घरबाट, 100 मागेर फेरि 900 मात्रै दिइरहेछ, 300 रुपियाँ बाँकी छ।
हजुर हजुर ए ए
अब त्यो त लिन्छु नै मलाई, यो त्यसको चित्र कुहे पनि त्यो 300 त कहाँ छोड्थेँ, मेरो पैसा त छोड्दिनँ नि।
हो हो
त्यसको चित्रको हेरेर जाओस्, 300 त छोड्दिनँ, मेरो परिश्रम त म छोड्दिनँ नि त।
ठिकै हो। हो हो भाइ हो।
उसको परिश्रम त उसैले जे जे गर्छ गरोस् न।
यो मलाई दिएको थियो।
माजाल। अब गाइज यो चाहिँ हामी केही छिनपछि यहाँ बनाइसक्छौँ, मेन्टेन गर्दैछौँ यसलाई। यसलाई चाहिँ बनाएर चाहिँ हामीले खोलामा लानुपर्ने हुन्छ। अनि अहिले एकछिनमा यो बनाइसकेर चाहिँ खोला झर्छौँ।
त्यो ठुलो माछा त उसले पनि खुब उ भएछ, आउँछ हातै आउँछ कोटेर।
हैया ल बाजेको मटाङ्ग्रा राख्ने झोली। आमामा कम त गरौँ हुँदैन रहेछ त्यो मटाङ्ग्रा त यार।
माटो हो नि
यो चाहिँ बाजेले ढुकुर हान्नुलाई बनाउनु भएको रे।
कोटेर हौ।
यो ठिक भएपछि यो हलुका हुँदैन नाति, त्यो सुक्यो यो छ नि त, बतास छ त्यहाँ, सुकेको छ त्यहाँ अघि।
ए सुक्यो भने बतासिन्छ नि त। अँ
यिनीहरू चाहिँ योभन्दा यो हलुकै छ।
हलुका छ बाजे, त धेरै हलुका छ सुकेको त।
हलुका, त्यहाँ चाहिँ धेरै सुक्नु दिनु हुँदैन।
ए
हजुर
यो चाहिँ ठिक्क रहेछ है, ट्याङ पखरा भाँचिने गरी हान्नु।
हजुर हजुर।
2 किलो झन्डै छ यार। बाजेको चाहिँ अब चरा धपाउने गोली भनौँ न, त्यो चाहिँ गोली हो।
जालहरू हाम्रो रेडी भइसक्यो। अनि बाजेको यता मट्याङ्ग्रा राख्ने झोली सोलीहरू यताउता तोली सोलीहरू पनि सब हेरिसकियो। अब हामी चाहिँ चट्ट खोलातिर जान्छौँ। अब जङ्गलतिर के हुन्छ, जाँठो मृग भेट्यो भने चाहिँ ढुङ्गाले लडाइँ मार्ने हो। अनि माछा चाहिँ अब लिएरै आउने भन्ने हिसाबले हिँड्ने हो। त्यही हो। अब खोलैतिर गएर चाहिँ हाम्रो जङ्गलतिर जाँदै गर्दाखेरि के कसो हुन्छ अब सरासर भिडियोमा अगाडि हेर्दै जाने त गाइजहरू। यो चाहिँ जङ्गली तोरी होला क्या गाइज।
तोरी नि होला।
यो चाहिँ आजसम्म मैले नदेखेको चिज देखेँ कि, अनि हाम्रो अङ्कलहरूलाई पनि सोधेको, मैले पनि आजसम्म देखेको थिइनँ भन्नुभयो। अनि यसलाई चाहिँ म के भन्छु त, अब जङ्गली तोरी भनिदिन्छु ल।
तर यो पहिला पनि थिएन, यो पछिबाट कसरी पलायो यो?
पात चाहिँ बन्द भन्ने कस्तै छ होइन। आमामामा, यो चाहिँ जङ्गली तोरी भनिदिन्छु म गाइज है त। मैले कहिले नदेखेको चिज देखेँ कि होइन। यसो हेऱ्यो तोरी यस्तो फुल फुल, अनि फेरि त्यो पातहरू बन्द भने जस्तो होइन, फेरि यस्तो बन्द होइन त अब धने जस्तो गनाउनु पर्यो नि त, त्यो गनाउँदैन। सो यसलाई चाहिँ मैले जङ्गली तोरी राख्थेँ अब। तर जङ्गलभरि छ यार, यता त तोरी तोरी छ जङ्गलभरि यार। घाँसले बाटो देखिँदैन क्या। हेर्नु त गाइस माछाहरू, यो माछालाई यति यति काट्यो भने भारी पुग्छ क्या, धेरै काट्नु पर्दैन यतातिर। तर को आइपुग्ने त यार। त्यो लड्यो भने चाहिँ के त्यो तल खोलामा हो नि गाइस, मुटु झाग्ने। केटो चाहिँ ओडारमा बसेर मुत्दैछ। अहिले चाहिँ हामी डेस्टिनेसनमा आइसक्यो, खोला झरिसक्यो होइन। अब यस्तै हो, मुता चाहिँ ओडारतिर हुन्छ हाम्रो होइन। खोला चाहिँ माछा माछा बनाउँछ फेरि खोला आएपछि यार। लास्टै यो पहिले पहिले हामी यही दहमा खतरा पौडी खेल्न आउँथ्यौँ क्या। यो चाहिँ ढुङ्गै ढुङ्गाको दह क्या, ढुङ्गा ढुङ्गाको बिचमा छ क्या। यो खोपिँदा खोपिँदा हेर्नु त कसरी खोपिएको छ क्या। केटो मुतेर आइसक्यो। अनि फेरि यहाँनिर चाहिँ कस्तो भन्नु गाइज होइन, उयो छाँगा
होइन, पढ्दै मुतेको नि त।
हो, छाँगा यताभित्र तिनजना जति त्यहाँभित्र है, अब भित्र कुपमा। हामी चाहिँ अहिले खोला आइपुगेको होइन। तेरिका अङ्कलहरू पो आउनु भएको छ त। आमा माछा त एउटा त गतिलो रहेछ त है। कति दिन भयो तपाईँहरू हिँड्नु भएको?
हिजो आएको नि, हिजो आएको
हजुर हिजोदेखिको? आज पनि बस्नुहुने?
गर्नुपर्छ काम।
जाल हान्नु राति?
सुत्नु चाहिँ कहाँनिर?
पारी म त सातो
आमा ल माछा चाहिँ टन्न मार्नुभएछ है। कतिको खानुभयो त माछाहरू चाहिँ? गाइस असला माछा
अस्ति मैले एउटा तारा चाहिँ गतिलो
एउटा मान्छे पनि हिँड्नु हुँदो रहेछ त अझै, खोलामा हिँड्नु हुँदो रहेछ बाजे पनि।
तिन
बुढो त खतरा बुढो होइन, मलाई सिकायो।
त्यत्रो मैले असला यति ठाउँमा देखेको थिइनँ।
आमा कत्रो यत्रै थियो अङ्कल, योभन्दा ठुलो?
कहाँ यत्रो पढ्ने जाउँ केजी केजी निस्केर खाँदै त्यसमा धुप्पो मात्रै अड्केर हालेर बसिरहेको अरे।
आजको चाहिँ खोइ अङ्कल, आजको चाहिँ छैन। ए सामल तुमल भएको काइदा अङ्कल है। माछा भात खायो, माछा सुकायो। अङ्कल म एउटा खानु पर्यो पोलेर, माछा देखिहाल्यो, खाइदिउँ न एउटा चाहिँ सेकाएर पुरा रपाएर खाइदिनु पर्यो एउटा चाहिँ गाइस।
होइन, कस्तो मैले निन्द्रा सुतिरहेको छु झट्याङ्ग भयो म त।
अङ्कलहरूले दुःख गर्नुभएको।
दुई ठाउँ ढुकुना बनाएको भए हुँदैन त, अनि दुईजना बाउ पनि थाप्नु हुँदैन त।
आमामामा
होइन, दुई मुख त नभए त हुँदैन बाबु, पानी ठुलो छ कि हुँदैन।
त्यो पानी ठुलो छ र
कुन चाहिँ खाऊ हौ?
माछा हिजोदेखि दुई मुख बनाएको माछा कि छ
माछा छ नि त्यसमा, तर हिजो परेन कि माछा।
तिमी खाने के?
खाने नि एउटा।
एउटा यो खाइदिउँ त आधी आधी। यो चाहिँ गाइस हामीले खान आँट्यो, यसलाई चाहिँ हामी पोलेर खाइदिन्छौँ।
जाउ
हाम्रो अङ्कलहरूले दुःख गर्नु भएको होइन, त्यही हो।
म जाल हान्छु है त जीवन धान्जाकोमा अथवा मेरोमा हुन्छ।
भाइ म त भाइ भैँसको भाइकोमा गयो भने झन् राम्रो।
अब गाइस रापेले पाक्छ क्या यो यहाँ।
जीवन भान्जाकोमा म उ गरिदिन्छु।
भान्जाको भाइको भाइ माथि निकाल्नु हुन्छ।
पाउनुपर्छ पर्दैन बाउरो,
हजुर
पर्दैन आज मैले मसिन अरे छ भने
अब चाहिँ हामी जाल हान्ने भयो गाइस।
जाल हान्नु भयो।
ओके जाल हान्ने। अब माछा चाहिँ यहाँ सेकाउने।
दाइहरू राति हान्नु न जाल।
नहान्ने।
माछा त टन्नै रहेछ यार। सेकको है माछाको गाइस।
पाकेको छैन त्यो त।
पाके
कहाँ पाक्छ हौ?
कस्तो पाक्दैन,
होइन अहिले जालले तर्साइ हालिन्छ अनि के
पाके क्या खतरा। राप यहाँ सानो छ मुला।
मामा खानुहुन्छ होला।
बाँदर ल बाउ बाँदर
मामा खानुहुन्छ होला नि।
दिनमा 4 चोटिसम्म हान्छु।
अङ्कल माछा
म रक्सीसँग खानु पर्यो
थाप्नु पऱ्यो त टुप्पाले उठाउनु
होइन, माछा धान्ने बेला त भएको छैन।
काँडा गाइस।
कहाँ थापेछ?
थाप्नु
अँ थाप्नु थाप्नु
त्यसो भए हामी त जानु नि भाइ जानु।
हुन्छ, त्यहाँ त उँधोबाट उँधो थाप्ने होला नि त।
कासामा त खाइस् तैँले।
हुन्छ, हामी यता हान्दै जान्छौँ नि त है।
ओके आउने बित्तिकै माछा खानु पर्यो माछा।
दाइ अलिकति भात खाउँ।
ए भाइ छ तरकारी पनि छ, खाऊ न। तरकारी पनि छ, भात पनि छ।
तपाईँहरू चामल छ क्या भरेलाई?
छ नि त्यहाँ।
हजुर न खाँदिनँ।
छ त नि। होइन छ भाइ, छ छ छ।
कस्तो भोक लागिरहेको छ, कस्तो दाइहरू गएको खोला हेर्नु टक्क थियो।
ठिकै हो। केटा चाहिँ यहाँ भात खाने भयो।
ए माछा पनि रहेछ माको त हेत्तेरिका हो।
खोलामा तरकारी त माछा त हो त, गुन्द्रुक
कसले खान्छ त नि? अब माछा र भात गाइस। भरे माछालाई ठ्याक्क उकालोमा क्या हामीलाई गाह्रो हुन्छ नि त होइन।
खुकुनामा मात्र यत्रो अगाडो त
अब यो हान्यो
नहाल्ने मिलाएर बाँडौँ है।
माछा खाऊ न।
म ठुलो आएको थिएँ हौ।
अब गाइस यसरी लिनुपर्ने हुन्छ।
होइन माछा तिन तिनवटा छ यार। तल तिनटै है, माथि तिनटै छ।
त्यति हो।
अँ
1 2 3 1 2 3।
माछा निकालेर टोक्रा फुर्लुका झरिरहेको।
हिसाब मिलो गाइस, हिसाब मिलो। भयो भयो भयो, मेरो थोरै भात। अब अङ्कलहरू चाहिँ यता गफ गर्दै हुनुहुन्छ, हामी चाहिँ अब केटाकेटी मान्छे कि माछा र भात दाप्नु थाल्यो है त गाइस।
यस्तो त कहिले भेट्नु भगवान्।
यो आफूले खाएको चाहिँ धोइदिनु पर्ने हुन्छ गाइस। मैले अहिले चाहिँ भन्ने मैले खाएको थाल पनि धोइसकेँ। अब चाहिँ हामी मासतिर जाल हान्ने कुरा छ। अब जाल हान्दै जाल हान्दै उकालो लाग्छौँ होला है हामी। सबै भात खाइसक्यो होइन, माछा चाहिँ लाएर राखिरहन्छ क्या लास्टमा मुख मिठो बनाउनुलाई। यहाँ माछै माछा छ फेरि ताजा ताजा दुखवालाको सबै असला माछा। यहाँ कतिको अरू केही पाउँदैन, मात्र असला माछा। पुरा सिकुटी सुकिरहेको छ यहाँ। अब हामी चाहिँ यहाँ अङ्कलहरूको जाल रहेछ, उहाँ जाल छ। अनि यो जालले चाहिँ हामी हान्दै हान्दै उकालो लागिने भयो। त्यही हो गाइस। ढुकुना भनेको चाहिँ यसलाई भन्छ है। ढुकुना भनेको चाहिँ यो चाहिँ राति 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 मार्ने हो। यहाँ चाहिँ दिउँसोतिर हुँदैन, यो चाहिँ राति मार्ने हो। कस्तो भनेदेखि एकजना मात्रै यहाँ बस्नुपर्छ गाइस। यहाँ हेर्नु होला होइन, यहाँ हेर्नु होला पहिले मजाले हेरौँ। यस्तो दहको यस्तोमा राखेको हुन्छ होइन। एकजना राति एकजना मात्रै बस्नुपर्छ फेरि यस्तोमा चाहिँ होइन। वरिपरि सबैतिर बारेको हुन्छ होइन। यहाँ बार्नु भएको छ नि त, वरिपरि यो सबै बारेको छ, यो यहाँ पनि छेकेको छ होइन। अनि यहाँनिर चाहिँ एउटा मात्रै ढुवाङ हुन्छ क्या गाइस, यस्तो हुन्छ। अनि रातभर यहाँ बसिराख्ने हो क्या, यहाँ बसेर गाइस। यहाँ चाहिँ मस्त यसले थाप्ने हो। यो चाहिँ माछा लाउनुलाई राख्नु भएको रहेछ होइन। यो हुन्छ क्या गाइस, यो हो यसले थाप्ने हो। जे होस् यहाँनिर चाहिँ यसरी राखेर बसिराख्ने हो भनौँ न, त्यस्तो हो। यो चाहिँ राति एक्लै हुनुपर्छ क्या, कोही हुनु हुँदैन यहाँ, हल्ला खल्ला पनि हुनु हुँदैन राति। अनि राति ट्याक्क परेपछि चाहिँ स्वात्त मारिहाल्ने हो नि त यो। यहाँनिर एक ठाउँ मात्रै दुलो यहाँ मात्रै हुन्छ क्या, अन्त चाहिँ सब बारेको हुन्छ घाँसले होइन, दुलो त्यहाँ मात्रै हुन्छ। अनि एउटामा फुत्त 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 उगाउने हो क्या, रातभरि थाप्ने हो क्या ढुकुना। यो चाहिँ मलाई पनि थाहा थिएन, आज थाहा भयो भनौँ न, अङ्कलहरूले भन्नुभयो यो खोला खोला पहिले पनि म देख्थेँ कि यो चाहिँ के गरेको होला बारेर भन्थेँ, भरे त्यस्तो रहेछ। सो अब भने चाहिँ हाम्रो यहाँ अङ्कलहरूले जाल दिनुभएको छ हामीलाई चाहिँ, यसरी फाल्ने। अब त्यो फाल्ने जाल लिएर चाहिँ हामी उकालो हान्दै हान्दै लाग्ने हो गाइस। यो चाहिँ गाइस माछाको लो हो, माछाको लो हो, माछाको लो हो।
दबाई खा खा।
के को दबाई हुन्छ यो चाहिँ? अब गुवै गु छ यार।
गु त हो त यो हल्लो हो, ल्याउ।
असला माछा ल्याउ खाँदैन नि त, ल्याउ मात्रै खान्छ, अरू मासु मांस केही खाँदैन यसले।
बल्ल पनि खान्छ है, बल्ल पनि हुन्छ।
बल्ल खान्छ, अरू त केही खाँदैन यसले।
एकचोटि के भन्छ बाउ र म
माछाको लो गाइस,
खोला के अरे जङ्गल जाने भयो, बल्छी पनि बोक्नु भएको छ बाउले, मेरोमा आइपुग्नु भयो। अनि ओढ्ने ओछ्याउने हामी बाउले पनि बोक्नु पर्छ, भाँडा बोक्नु भएको रहेछ।
तितो माछाको गु गाइस, माछाको गु केही नछोडिने भयो क्या मान्छेले खानु चाहिँ।
बाउ जानुपर्छ मैले भन्नुभयो, गयौँ। दिनभरि बाउले सामान चाहिँ बोक्नुभयो, भेटिएन। बेलुका पख भयो कि 5वटा कि कतिवटा यस्तो अम्ला जस्तो माछा ल्याउनु भयो बाउले, माछा बल्छीमा तरकारी छैन, मुर्गी पनि बसिसकिसकेको छ।
तितो खतरा तितो हुँदो रहेछ यार यो त। ए तिमी त हाने खाने गर्छौ त अहिले, प्रेसर लडाउला।
अनि
बढाउँछ दबाई हुन्छ अरे।
लोलालाई भनेर नलडाउँछ, लोलालाई चाहिँ हाइले चाहिँ खाने हो क्या।
लोलाई त लडाउँछ,
अनि भरे 5वटा माछा ल्याउनु भयो त, अनि टमाटर बेलौती बोक्नु भयो थियो बाउले। त्यो भिजेन नि टेस्टी भएको होइन त्यति बेला मलाई त खाना तरकारी दिएको बिहालेमा पुगेर
खतरा हुन्छ यसको प्रेसर लोलाई त यसले त बिताउँछ। साह्रो मन परायो त माछा गु हानेको हाने गर्छ केटा यार।
है, मलाई मिठो लाग्यो बाउले पकाउनु भएको।
गयो है त अङ्कल, म भयो भने बिहान आउनु सक्छु। पर पर एउटा ए गतिले परेछ त यार, नाइस साइज परेछ नि हौ। ऊ यहाँ छ यहाँ,
राम्रो परेछ
पकड है।
वा ए खुनै खुन भएछ यार बरा।
फोन त आइहाल्छ त बिचरा।
अब जालमा परेको मरेको उहरूलाई चाहिँ बरा चाहिँ नभन न हौ।
ए खोइ छुन पऱ्यो नि हौ, बल्ल बल्ल सिरी भ्याउने अन्डा रहेछ यसको चाहिँ।
ल परेको
ल सिरु भयो अरे यति भए भयो।
ओहो ल जाँठा।
उता हान्छु फेरि एकचोटि।
हाम्रो पासमै
बल्ल बल्ल हेर गाँच्नु भेट्यो नभए त जान्छौ त यहाँबाट त। यहाँ हेर न यस्तो थियो क्या जाल,
ए
ए जालको त्यही त
यो चन्द्र यस्तो भयो नि, यो त लहरै हुनुपर्छ, यस्तो गर्दा तेर्सो हुनुपर्छ क्या।
ठिक छ।
के अरे परेको यो चाहिँ
एउटा माछा चाहिँ पार्नु बल्ल बल्ल सफल भयो, फेरि हान्दै हुनुहुन्छ त्यहाँ, उहाँ जाल हान्दै हुनुहुन्छ। अब चाहिने चट्ट लाएर फेरि परिहाल्छ कि फेरि। नाइस साइज परेको छ एउटा। आयो आयो, ओहो ओहो माछा माछा एक्लै रातभरि यही त हानिरहेको क्या हो।
बल्ल आँखा लागेन सालेहरूको।
ल आयो माछा माछा ए माछा
जालै फुक्दैन क्या यो सबै भयो
ल फेरि हान्नुपर्ने भयो त्यहीँ।
यहाँ हेर न जाल यस्तो पोका पर्छ नि,
ए यहाँ दुईटा तिनटा माछा पऱ्यो है, तिनटा माछा खोइ एक एकवटा भयो, एक एकवटा पुग्यो।
जनको एक एकवटा भयो त
वाह ल बस भाइ, अब जाठो 10वटा पार्नु भए त भात त राम्रै पो जान्छ फेरि।
जालै फाटिसकेको छ।
पऱ्यो फेरि पऱ्यो होइन, यहाँ त रातभरि यहाँ हान्नुपर्छ क्या हौ।
मुठा परेका छ पनि भिन्दैछ अन्त।
होइन अलिकति मात्र भिजेको त
होइन यहाँ माछा रहेछ, चेप्टो भएर गयो। ऊ ऊ nice size, nice size, nice size.
गाउँमा पसेको कि हान्दाखेरि यो जालको उता गोजीमा
ल माछा माछा धोएर हालौँ यार, पखै
तरकारी त पुग्छ कि क्या हो, झन्डै
पुग्छ त म यसो पऱ्यो न।
यस्तै पऱ्यो भने त फेरि हान्ने होला नि त त्यहाँ। आएको आइछ अनि अङ्कल।
आउनु त त्यसरी चाहिँ आउँदैन त, यो जाल जहाँबाट भएन,
ठिक छ ठिक छ, चाटा भइसक्यो माछा चाटा। फ्रेस उखारौँ न एकछिन
असला माछा
फ्रेस। यो पनि त्यो चाहिँ भालेर त, त्यो चाहिँ भालेर त।
जालै फुक्दैन क्या, गोटी नै नमिलेर।
ल माछा चाहिँ मासला हो नि त होइन,
माछाको डक्टर हो।
गुड साइज पर्दैछ है माछा त यार।
लाई सामान
तेरिका आयो आयो आयो, माल आयो माल आयो, माल त आएको आएछ है, माल
होइन फाट्टा पुग्ने रहेछ, जालको गोटी लगाउनै मिलेन क्या, जाल गोटी लगाइ नै मिलेको रहेनछ क्या,
माल आयो माल माल आयो
हातमा भ्याइसक्नु आँटो मामा हामीलाई त अब त
माल आयो माल, वाह माल ल
जालको गोटी मिलेको भने त्यो पनि
तेरिका। ल मालहरू यहाँ बसिरहेको छ।
होइन, हामीले त पुग्नु आँट्यो कि क्या हो।
भ्याइसकेको मामा हामीलाई।
तिमीलाई त हो पुगिहाल्यो नि, अब माथितिर पर्दा एक दुईवटा परिहाल्छ। तेरिका दामी भयो नि हौ।
एउटा त गतिलो परेको छ साँप जत्रो यार। यिनीहरू चाहिँ सानो छ होइन, यो चाहिँ साँप जत्रै छ क्या यहाँ हेर्दा, यहाँ साँप जत्रै माछा। अब यसलाई चाहिँ दामी सितन हुन्छ हाम्रो। अब यति नै माछा मार्ने हामीले, जाल पनि फाटेर धुजा धुजा भयो। अब भने हामी
जाल चाहिँ भनौँ न अब यो नमिलेको जाल रहेछ क्या, नभए कहाँ यति छिटो फाट्छ त।
अब उकालो लाग्यो है त गाइज।
सुरु चोटिन चाहिँ भनौँ न अब हान्दाखेरि के अरे भएको अनि
ओहो यसरी पो हेर्नुपर्ने रहेछ त,
एक टुर्का, दुई टुर्का, तिन टुर्का, छ टुर्का, ए मासु
दुइटा त गतिलो छ।
मजाले पुग्यो क्या अहिले। अब गएर सर्ट बनाउने
हजुर।
यति भए इनफ, सक्यो।
दामी माछा धेर पनि मार्नु हुँदैन क्या, मिठो चाहिँ होइन न त्यो हुँदैन क्या।
धेर पनि मिठो हुँदैन।
फेरि भोलि पैसा पनि चाहियो नि
हजुर लु त
ल ठिक छ, काट्यो।
यो पक्नु त
बल्ल सफल भयो यार माछा काटिनु। बल्ल सफल भयो। छिन्यो क्या माछा त ला छिन्नी गयो नि। ए माछा त छिन्नी गयो नि यार। माछा यसरी काट्नुपर्छ गाइस खोलामा। ए लाइट
अर्को ठुलो चाहिँ कहाँनिर भयो,
तपाईँको अगाडि त्यो होइन, यतापट्टि कता
यहाँभित्र छिरेको छ अङ्कल, यता उभो आएको छ। ल है गाइस यहाँ चाहिँ चरा बास बसिरहेको रहेछ। ए आँटाको त्यो देखाउनु त त्यसको। तर राम्रो खालको चरा रहेछ यो त है।
तारा परेको
बस बस, तँ केही पनि नगर्ने। त्यो त्यसको निन्द्रा हरण गर्नु हुँदैन। अब त्यो चरालाई चाहिँ तिमी बास बस्नु दिएर हामी चाहिँ अब अन्धकारमा होइन लाग्यो घरतिर। तपाईँ जे भने नि गुलेली चाहिँ साह्रो सिस हान्ने अघिको कुन चाहिँ मोटाङ्राले हान्नुभयो अघिको? त्यो मोटाङ्राले हान्नुभयो कि उसले हान्नुभयो? टाउकैमा हानिदिनु भएछ है।
यति मात्रै देखिएको रहने त्यो नभए
कता झऱ्यो
त्यही त, तपाईँ गुलेली चाहिँ साह्रो सिस हान्ने क्या जाँठो। पूजा गर्नुपर्छ आज गुलेली चाहिँ। ज्याक्ने लु जाउँ अब सरासर घर जाउँ। माछा माछा कुखुरामा कुखुरा भयो यति भए। यहाँभन्दा धेरै खानु पर्दैन अङ्कल।
कालिज भन्ने यस्तो हुन्छ है, गुलेले पनि हानिन्छ, मोटकिराले
काली चाहिँ गाई चाहिँ यस्तो हुन्छ है। ल हेरौँ है, अझ टाउकोमै लगाएको छ।
टाउकोमा फ्याट्ट।
त्यो एउटा छ क्या हन्टर उको यता माथि छ, माथि चखेतिर उतिरको हान्छ क्या त्यसले पनि, खतरा हान्छ क्याटी चाहिँ।
म खैनी खान्छु ल,
यस्तै यस्तैको भिडियो हाल्छ क्या त्यसले चाहिँ हन्टिङको।
अब म चाहिँ खैनी खान्छु ल।
ल है हाम्रो चाहिँ यो लोकल भाले चाहिँ चट्ट लाएर बनाइँदैछ यहाँ होइन। अनि दामी छ यो, ठिक्कको छ क्या, कलिलो कलिलो है, त्यत्रो धेरै छिपेको छैन।
भाले छिप्पेको हो नि, छरी यति यति आएको
हजुर भाले। अनि यता फेरि हाम्रो यो माछाको लोहो चाहिँ अन्डा सरीको छ होइन। अनि यता हाम्रो माछा के आयो, यो
लोहो नै हो त, ए लोहो होइन कि
अन्डा सरीको लोहो छ यो चाहिँ।
पहिले म जाँच खान्छु ल, पानी राति गर्छ।
अनि यो चाहिँ माछा, अनि यता हाम्रो भाले। आहो अब यसलाई चाहिँ च्याट्ट अर्ग्यानिक भाले, लोकल भाले, प्योर लोकल भाले।
अर्ग्यानिक भाले होइन त हाम्रो लोकल
अब भने चाहिँ हामीले यसलाई बनाउँदैछौँ। केही छिन बेरपछि चाहिँ हामी बनाएर खानुपर्ने हुन्छ। अहिले हाम्रो कति 10 बज्न आँटिसकेको छ हौ लगभग आज है, 10, 9:30 भएछ। सो अब माछा मार्दा के गर्दा होइन, 11 बजीभित्रमा चाहिँ हामीले यसलाई काम गरिसक्छौँ।
11 बजेभित्रमा चाहिँ हामी खाइसक्छौँ
खोर्सानी चाहिँ छान्छ ठाउँमै।
ल है त आजको कुक चाहिँ मासुको कुक चाहिँ म, अनि यहाँ सबैजना बसेर आज बाजे अनि हाम्रो अङ्कल, हाम्रो जीवन, अनि म चाहिँ आज चाहिँ हाम्रो यो प्योर लोकल भालेको सुप हेर्नु न, हेर्दैमा चाहिँ अब यो अर्ग्यानिक।
ल है ल है ल है, अर्ग्यानिक हो हाम्रो
अब यसलाई चाहिँ हामीले आज लिनुपर्ने हुन्छ।
हजुर,
अनि भुटनहरू चाहिँ अघि लिइसक्यौँ हामीले, यो निकै थियो नि त। अब हामी जम्मा 4 भाइ अनेक भयो नि। अनि फेरि यो भोलि बाजे र अङ्कललाई चाहिँ यहाँ फेरि थोरै ढिँडो रुचाउने व्यवस्था पनि छ।
आज व्यस्त छौँ, भोलिको लागि तयारी छौँ, फेरि तयारी हिँड्दैछौँ।
हजुर हजुर। अनि दिने पछि त तयारी हुनु हुँदैन बाजे, धेरै लागि पनि पर्नु हुँदैन यस्तोमा।
अब एउटा कुरो के भने पहिलादेखि पहिला सृष्टिमै अब अहिले पो यो हामी मार खाँदैछौँ भने पहिला त भने त यही हामी सिकारै खाएर चाहिँ सेपारी हौँ हामी।
हजुर हजुर हजुर।
खाना।
आमामा
ल हामी त एउटै परिवार हौँ, एउटै हो
कडा भयो कडा।
मासु चाहिँ मिठो पकाएको छ मामा आजले।
खानुपर्छ। होइन दामी बनाउँदो रहेछ क्या अस्तिदेखि त्यो मलाई थाहा भएको, त्यही भएर आज अरू नै लगाएको त।
हजुर मामा यसले नुनको यो कुक पनि भइसकेको छ, नुनहरू पनि राम्रो टेस्ट गर्नु थाल्छ।
खाना पनि पस्किनु पऱ्यो नि, फेरि सबैजनाले खानु पऱ्यो।
अङ्कल रिदिमन तिमी खान्छ जस्तो लाग्यो मलाई।
एक दिन त खानै पर्ने सम्भावना। तर त मामा यस्तै भए खाँदा माताले हुन्छ होला मामा।
खानुपर्छ त्यस्तो चाहिँ माताले भइन्छ त। अनि
ल यति बाबा
अब एउटा
एक त दाबौँ न,
बाबा।
यहाँ छ यो सकौँ न पहिले।
उहाँ पनि छ
अङ्कल ठोस त राम्रै हान्नुहुन्छ मलाई थाहा।
ल मलाई त भयो।